आज हामी क्लास 9 को अभ्यास 1.3.2 भन्ने अभ्यास चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो अनुक्रम श्रेणीको चाहिँ अगाडिको भिडियोमा चाहिँ हामीले अनुक्रम श्रेणीको 1.3.1 चाहिँ सोल्युसन गरेर हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलमा रहेको छ। अनि अरू सब्जेक्टहरू क्लास 9 को कम्पलसरी म्याथ, सोसल साइन्स अनि इकोनोमिक्सहरू अरू अरू सब्जेक्टहरू सबैको चाहिँ हामीले सोल्युसन हालिसकेका छौँ। यदि तिमीहरूले हेरेका छैनौ भने हाम्रो च्यानलमा गएर चेकआउट गर होइन। हामीले सबै भिडियोहरूको चाहिँ लिस्ट बनाएर पनि राखेका छौँ, तिमीहरूले त्यहाँबाट गएर पनि हेर्न सक्छौ। आजको भिडियो चाहिँ हाम्रो अप्सनल म्याथको 9th क्लासको चाहिँ अप्सनल म्याथको अनुक्रम श्रेणी रहेको छ। एक्सर्साइज चाहिँ 1.3.2। अब आज चाहिँ हामी त्यही सोल्युसन गरेर गइरहेका छौँ। यदि तिमीहरूले च्यानल सब्सक्राइब गरेका छैनौ भने गरिहाल होइन। अब एक नम्बरमा हेर्छौँ तपाईँले के छ भन्दा तलका अनुक्रमको साधारण पद टिएन दिएको छ अरे, अनि पहिलो 5 पदको मानहरू पत्ता लगाउनुहोस् भनेको छ। अब सन्दर्भमा हामीलाई के दिएको छ भन्दा त साधारण पद दिएको छ। यो हाम्रो साधारण पद भयो। साधारण पद भनेको के हो भन्दा त टिएन हो। त्यस कारण यसलाई हामीले के गरेर मिल्छ त भन्दा अब टिएन दिइसकेपछि त हामीले के गरेर मिल्छ त भन्दा अब एनको ठाउँमा हामीलाई कतिवटा सोधेको छ, 5वटा सोधेको छ भनेपछि एनको ठाउँमा हामीले 1 2 3 4 5 गर्दै बढाउँदै बढाउँदै गयौँ भने त हाम्रो एन्सर आइहाल्छ हो। त्यस्तै गर्ने है त हामीले यहाँ। अब जस्तो पहिलो पद मैले 1 राखेको छु अनि हामीलाई एन्सर क्वेसन कति दिएको छ हेर त 3n + 1 दिएको छ। अनि अब एनको ठाउँमा 1 राख्ने हो अनि जोड दिँदाखेरि कति आउँछ, 4 आउँछ है। अनि दोस्रो पद T2 हो। दोस्रो पद भनेको के हो, T2 है त। तिमी अब एक्जाममा दोस्रो भयो भने कति स्तरमा आयो त भन्दा दुई नम्बरको स्थानमा आयो, त्यस कारण त्यसलाई दोस्रो भनियो होइन। त्यही भएर मैले T2 भनेको ठाउँमा चाहिँ 2 राखेको छु अनि 1ले जोडेर यो यसलाई नै यसको एनकै ठाउँमा मैले 1 2 3 4 5 यहाँ 5वटा पद भनेपछि 1 2 3 4 5 बढाउँदै गएको हो, त्यति गरेको हो है। तेर्सो पद भनेको यति आएको छ। त्यस्तै अरू नै हेर यहाँ मैले गरेको छु। चौथो पद नै यसरी गर्ने हो, 4 ले गुणन गर्ने। एनको ठाउँमा चाहिँ हामीले कतिवटा पद दिएको छ, अब जस्तै 10वटा पद दिएको छ भने एनको ठाउँमा पहिलो सुरु 1ले गुणन गर्ने अनि जोड्ने अनि के हुन्छ लेख्ने। त्यस्तै अब एनको ठाउँमा चाहिँ हामीले त्यो क्वेसनमा चाहिँ हामीलाई जस्तै अब 20सम्म गरेर गुणन गर भनेर भनौँ भने 1 2 3 4 5 6 7 8 गर्दै एनको भ्यालु बढाउँदै बढाउँदै जाने, गुणन गर्ने, लेख्ने, त्यस्तो गर्ने हो है त। बी नम्बरमा त्यस्तो दिएको छ, 1 2 3 4 5 जो राख्ने हो, यो 4n - 5 दिएको छ। अब टिएन भनेको 4n - 5 भइसकेपछि अब एन अब T1 निकाल्नु छ भन्दा पहिला T1 भनेको के हुन्छ भन्दा 1 हो। त्यस कारण एनको ठाउँमा 1 राख, त पछाडि के भएको छ हेर त यहाँ -1 आएको छ। त्यस्तै अब T2 भनेको के हो, 2 हो। अब दोस्रो पद पत्ता लगाउनु पर्यो हामीले, 2 पत्ता एनको भ्यालु नै हामीलाई थाहा छ। त्यस कारण हामीले के गर्यौँ भन्दा T2 को ठाउँमा एनको ठाउँमा 2 राख्थ्यौँ है त। अन्त लास्टमा एन्सर कति आयो, 3 आएको छ हेर त। त्यस्तै अब हामीलाई T3 चाहियो। अब T3 चाहिएको भनेपछि त हामीलाई 3 अब कुन चाहिँ पद हो भने थाहा छ, त्यस कारण हामीले 3 तिनौँ पद पत्ता लगाउनु पर्ने छ भनेपछि त नम्बरको ठाउँमा एनको ठाउँमा हामीले 3 राखिदिने हो अनि आइहाल्छ है त। त्यस्तै चौथो पद पनि त्यसरी गर्ने हो, पाँचौँ पद पनि त्यसरी गर्ने हो है। सी नम्बरमा त्यस्तै दिएको छ, n square plus 4n plus 5 दिएको छ। अब दुईवटा एन दियोस् या पाँचवटा एन दियोस् त्यस्तो हामीलाई केही मतलब हुँदैन होइन। हामीलाई एनको भ्यालुमा चाहिँ कतिवटासम्म राख भनेको छ त्यति राख्दै जाने हो। एकदेखि 3सम्म राख भनेको छ भने एक राख्ने छ तपाईँले अनि गर्ने। त्यस्तै T2 लेख्ने अनि त्यो फेरि 2 राखेर गर्ने, त्यस्तो गर्ने हो। यहाँ हामीलाई 5सम्म दिएको छ, त्यस कारण चाहिँ तपाईँले मैले 1 राखेको छु हेर। 1 राखिसकेपछि के भयो हेर त, 1 को स्क्वायर भयो अनि 4 इन्टु 1 प्लस 5 भयो। यसमा गुणन गर्ने हो, गुणन गर्दा आइहाल्छ होला। अब T2 भनेको पनि त्यसरी गर्ने हो, त्यही T3 भनेको पनि त्यसरी गर्ने हो, T4 भनेको पनि त्यसरी गर्ने हो। मात्र एनको ठाउँमा 4, T4 भनेको 4मा राख्ने अनि त्यसरी T5 भनेको छ भने T5 राख्ने एनको ठाउँमा, त्यति गर्ने हो, गुणन गर्ने हो, अनि जोड्ने हो, घटाउने हो, के दिएको छ त्यो गर्ने हो, मिलिहाल्छ है। त्यसरी गरेर एक्जाममा यस्तो खालको क्वेसनहरू नआउन पनि सक्छ, आउन पनि सक्छ होइन, कन्फर्मै छैन है। म सी नम्बरको भइसकेको छ। डी नम्बरमा पनि हामीलाई त्यस्तै क्वेसन दिएको छ, त्यसमा 1 2 3 4 5 राख्ने हो, भ्यालु पुट गर्दै जाने हो। एनको ठाउँमा हाम्रो कतिसम्म भनेको छ क्वेसन अनुसार गर्न पनि हुन्छ। फेरि 1 2 3 4 5 तिमीहरूले त्यसै गर्दै लौ, मिल्दैन है। अब हेर हामी 2 नम्बर आइसकेको छौँ। यहाँहरू चाहिँ यति कठिनै जस्तो खालको क्वेसनहरू आएको छ होइन, तिमीलाई जस्तो लाग्छ होला तर एकदम इजी छ यो पनि। अब मेन कुरा यहाँ बुझ्नुपर्ने कुरा के छ त भन्दा मैले यसो एक्सर्साइज तिमीहरूको पल्टाएर हेरेको, यहाँ बुझ्नुपर्ने कुरा एउटा मात्र रहेछ। त्यो भनेको के हो त भन्दा हामीले सबभन्दा पहिला यो यस्तो खालको क्वेसनमा चाहिँ हामीले टिएन पद पत्ता लगाउनु पर्ने छ सबभन्दा पहिला है। टिएन भनेको के हो भन्दा त साधारण पद हो है त। साधारण पद पत्ता लगाउनु पर्छ। साधारण पद पत्ता लगाइसकेपछि सबै कुरा मिलिहाल्छ है। अब मैले यहाँ साधारण पद औँ पद पत्ता लगाउनु भनेको छ होइन, साधारण पदै पत्ता लगाउनु भनेको छ। सबभन्दा पहिला चाहिँ हामीले साधारण पदै पत्ता लगाएर, साधारण पदले चाहिँ हामीले नम्बरमा पत्ता नलगाएर हामीले चाहिँ यहाँ कुनै उमा जस्तै एनहरू जोडिएको, जस्तै अब अहिले फेरि हामीले योभन्दा अगाडिको क्वेसन जस्तै यहाँ गरेको छौँ, यस्तो खालको साधारण पद पत्ता लगाउनुपर्छ है। जस्तै यहाँ हेर त 5 7 9 11 13 दिएको छ अनि डट डट दिएको छ। यहाँहरू त कति छ हामीलाई केही पनि थाहा छैन। अब ए नम्बरको एन्सर मैले कसरी सोल्युसन गरेको छु त भन्दा सबभन्दा पहिला मैले यहाँ रफ गरेको छु। यो सबभन्दा पहिला हेर्दैन हेर है, सबभन्दा पहिला रफ हेर। अब हामीले डी डिस्टेन्स, ए सरी डी भनेको डिफ्रेन्स हो, डिफ्रेन्स निकाल्न पर्ने हुन्छ। मेन कुरो त डिफ्रेन्स भनेको के हो त, अब दोस्रो पदबाट पहिलो पद घटाउनु भनेको के हो, डिफ्रेन्स निकाल्नु हो। अब जस्तै यहाँ दोस्रो पद 7 दिएको छ, त्यस्तै पहिलो पद 5 दिएको छ है त।
2, यो 7बाट 5 हटाए 2 आयो, तब डिफ्रेन्स भयो है। डिफ्रेन्स भनेको के हुन्छ, एउटा समानान्तरी अनुक्रममा डिफ्रेन्स के हुन्छ त भन्दा बराबर हुन्छ है सबैको। अनि 9बाट 7 घटाए के हुन्छ, 2 नै हुन्छ। 11बाट 9 घटाए नि के रहेछ, 2 नै हुने रहेछ। अब के थाहा पायो तिमीहरूले, डिफ्रेन्स 2 बराबर रहेछ है त। यो अनुक्रमको के रहेछ भन्दा डिफ्रेन्स 2 बराबर रहेछ। अब डिफ्रेन्स 2 बराबर रहेछ भनेपछि त हामीले टिएन पत्ता लगाइदिए हुन्छ। अब टी वान के हुन्छ हेर त, टिएन निकाल्ने सूत्र के हुन्छ, हामीलाई सबभन्दा 8 कक्षातिरै पढेका छौँ होला होइन, 8 कक्षा पनि छ होला सायद कोर्स। अब टिएन निकाल्ने सूत्र चाहिँ हाम्रो A plus N minus 1 into D हुन्छ होइन। अब ए भनेको के हेर त, ए भनेको पहिलो पद हो, पहिलो पद कति भनेको छ हेर त, 5 भनेको छ, 5 राखेको छु। त्यस्तै एन भनेको थाहा छैन, यो एनको ठाउँमा एनै राख्ने, त्यस्तै माइनस वानको ठाउँमा माइनस वानै राख। अन्त पछाडि डी भनेको डिफ्रेन्स भनेको भर्खरै निकालेको छौँ है त हामीले, डी भनेको डी नै राख है। अन्त पछाडि हेर मैले के गरेको छु हेर त, अन्त पछाडि गुणन गरेर चाहिँ लास्टमा 3 प्लस 2 एन निकालेको छु। यो के हो, टिएन आयो है। अब त पछाडि मैले के गरेँ भन्दा अब यो आइसकेपछि मात्र यो गरेर मिल्छ है। अब त पछाडि हामीले अब सबभन्दा पहिला यो अनुक्रमका T1 T2 T3 T5 मानौँ भनेर लेखेको छु। अन्त पछाडि हामीले अब पहिलो पद टी वान निकाल्ने कसरी निकाल्ने भन्दा पहिलो पद भनेको 5 दिएको छ। अन्त पछाडि अब ऐन गरे जस्तै जस्तै यहाँ गरेको थिएँ नि मैले, यहाँ पनि 1 2 3 4 5 राख्दै गएको थिएँ नि, तर अब यहाँ चाहिँ के गर्ने भन्दा टी वान यहाँ 5 दिएको छ, त्यस कारण के गर्ने त भन्दा अब यो 3 प्लस 2 एन हामीले जुन निकालेका छौँ यो यहाँ ल्याएर राख्ने। अनि के गर्ने भन्दा भन त हेर त, अब 5 छ, अब यतापट्टि इक्वल टु लेख्ने, अनि पछाडि 3 प्लस 2 इन्टु 1 गर्ने। यो कसरी भयो त भन्दा हाम्रो है 3 प्लस 2 प्लस इन्टु 1 कसरी भयो भन्दा त ल, कसरी भयो त भन्दा 3 भनेको 3 नै बसेको छ, त्यस्तै प्लस 2 भनेको 2 नै बसेको छ, अनि यो 1 चाहिँ एन भनेको 1 हो, त्यही भएर टी वान भनेको 1 हो पहिलो पद भनेको। अनि फेरि मैले निकालेको थिएँ, यतापट्टि निकालेको थिएँ होइन, 1 2 3 4 गर्दै गर्दै गएको थिएँ नि यहाँ, त्यस्तै गरेको हो, 1 राखेको छु। दोस्रो पद भनेको टी टू हो, त्यस कारण 2 राख्ने हो एनको ठाउँमा, अनि पछाडि निकाल्ने हो, यो पनि त्यसरी गर्ने हो। त्यस्तै टी थ्री भनेको यो टी थ्री हो होइन, यो चाहिँ टी थ्री हो, 9 हो, त्यो नै यसको ठाउँमा यस्तै राखेको छु। त्यस्तै टी फोर भनेको यो हो, त्यसै टी फोर भनेको नि मैले यहाँको भ्यालु लगाएर चाहिँ यहाँनिर राखेर चाहिँ यो 1 2 3 4 राख्दै जाने हो है, त्यति गर्ने हो, अरू केही इजी छैन, गाह्रो छैन, एक्जाममा नआउनु पनि सक्छ यस्तो खालको क्वेसनहरू। त्यस्तै टी फाइभ भनेको यसरी राख्ने हो। अनि लास्टमा चाहिँ हामीले एनौ पद कसरी निकाल्ने त भन्दा यही हो, मैले अनुसार गरेको थिएँ, यही हो एनौ पद भनेको, टिएन भनेको त्यही निकाल भनेको थियो, निकालिदिइसकेको छु है त मैले। अब तिमीहरूले बुझ्यौ होला। त्यस्तै बी नम्बर पनि त्यसरी गर्ने हो, 2 5 यस्तो दिएको छ, सबभन्दा पहिला एनौ पद निकाल्ने होइन, डिओ पद निकाल्ने, सबभन्दा पहिला डी निकाल्ने, डिफ्रेन्स भनेको यो टी टूबाट टी वान घटाइदियो, आइहाल्छ डिफ्रेन्स। अनि पछाडि टिएन इक्वल टु गरेर चाहिँ TN equal to A plus N minus 1 into D गरेर चाहिँ त्यहाँ भ्यालुहरू राख। ए भनेको पहिलो पद हो, एन भनेको चाहिँ के हो त भन्दा हाम्रो एन भनेको केही थाहा छैन भनेपछि एनै राख्ने, डिफ्रेन्स डीको ठाउँमा भ्यालु राख्ने, अनि गुणन गरेर त्यहाँबाट टिएन निकाल्ने है त। अन्त टिएन निकालिसकेपछि यता ल्याएर चाहिँ यो टी वान भनेको ठाउँमा चाहिँ 1 2 3 4 T1 T2 T3 T4 T5 लेख्ने। अन्त पछाडि चाहिँ के गर्ने त भन्दा अनि एनको ठाउँमा 1 2 3 4 5 गरी भ्यालुहरू बढाउँदै जाने, अनि मिलिहाल्छ है त एन्सर। लास्टमा अनि हामीले एनौ पद के रहेछ भन्दा यही रहेछ है, यसरी हुन्छ भनेर लेख्ने। अब नोट प्रश्नमा चौथो पद माइनस फोर भएमा मात्र यो प्रश्न समाधान हुन्छ भनेर भनेको छु मैले चाहिँ होइन। अब हेर मैले चाहिँ माइनस फोर भएपछि मात्र हुन्छ। नोट चौथो पद भनेको 1 2 3 4 चौथो पद मात्रै भयो भने यो चाहिँ मेरो एन्सर मिलेको छैन होला सायद बुकमा, त्यो हेरेर तिमीहरू चेकआउट गर्न सक्छौ है। अब माइनस फोर भयो भने त्यस्तै अनुसारको हुन्छ है। ल मिलेको छ हाम्रो यो। त्यस्तै अब अर्को हेर सी नम्बरमा नि हेर अर्को दिएको छ हामीलाई, यो पनि पाँचवटै पद दिएको छ। अनि ड्रप गरेर सबभन्दा पहिला हामीले डी निकाल्ने, डी भनेको T2 minus T1 भयो, अनि ए टिएन निकाल्ने, टिएन भनेको A plus N minus 1 into D भयो। अन्त पछाडि ए को भ्यालु सबभन्दा अघिल्लो पद भयो, ए भनेको त्यो राख्ने, अन्त पछाडि डी भनेको डिफ्रेन्स निकाल्ने, अनि हामीले टिएन त्यहाँ निकाल्ने, अन्त टिएन चाहिँ यता ल्याएर चाहिँ यो भ्यालुमा लगाएर चाहिँ के गर्ने भन्दा 1 2 3 4 गर्दै जाने, कति आउँछ लास्टमा। अनि यो 3 भनेको 3 नै राख्ने सर्कन, अन्त पछाडि यो 4 भनेको 4 नै राख्ने, सेम सेम आएको छ। त्यस्तै एन भनेको चाहिँ यो 1 2 3 4 5 हो, त्यस कारण एन राख्ने है त। यसरी मैले गरेको छु सी नम्बरको। डी नम्बरको पनि त्यसरी गर्ने हो। सबभन्दा पहिला हामीले यहाँबाट चाहिँ मैले गरेको छैन, किनभने यहाँ गर्दै गर्दै आएको थिएँ होइन, डी नम्बरबाट चाहिँ गरेको छैन किनभने त्यो अलि लामो हुन थाल्यो, त्यस कारण चाहिँ हो होइन। सबभन्दा पहिला त्यही गर्ने हो, सबभन्दा पहिला डी निकाल्ने डिफ्रेन्स, त्यस्तै अनि ए टिएन निकाल्ने, A plus N minus 1 into D गर्ने, अन्त पछाडि हामीले त्यो हाम्रो दिएको क्वेसनमा चाहिँ 1 2 3 4 5 राख्ने। अनि हेर यहाँ 1 2 3 4 5 6 5 भएको छ होइन, अन्त बढ्दा बढ्दै आएको छ भनेपछि यो चाहिँ आउने चाहिँ हाम्रो एन भनेको अगाडि निकालेपछि थाहा भइहाल्छ, अनि यसलाई राख्ने है त। यो चाहिँ ई नम्बरमा यस्तै क्वेसन दिएको छ, यतापट्टि एन्सर गरेको छु मैले सोल्युसन। हेर सबभन्दा पहिला मैले टी वान भनेको यसरी निकालेको छु, सबभन्दा पहिला यो एनौ पद निकाल, अन्त पछाडि गरेर सजिलो हुन्छ होइन। मैले भनेको छु तिमीहरूलाई यो एक्जाममा यस्तो गर अनि सजिलो हुन्छ है त। अब हेर हामी अर्को तरिका पनि आइसकेका छौँ। यसमा चाहिँ हामीले पहिलो फरक, दोस्रो फरक र तेस्रो फरक बुझ्नुपर्ने हुन्छ। जस्तै अब अनुक्रमहरू यहाँ दिएको छ हेर त, 4 पछि माइनस सेभेन, माइनस सेभेन र 26, 4बाट हामीलाई माइनस इलेभेन भएर गएको छ, त्यस्तै माइनस सेभेन र सेभेन भएको छ, त्यस्तै माइनस सेभेनबाट 19 भएको छ, यसरी यसरी हुँदै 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 गएको छ। त्यस्तै फेरि इलेभेनबाट एट भएको छ, एटबाट नाइन्टिन भएको छ, नाइन्टिनबाट एट भएको छ, त्यस्तै गर्दा गर्दै जाने हो। त्यस्तै इम्पोर्टेन्ट धेरै हुँदैन है। यो दोस्रो फरक भनेर यसरी निकालेको छु मैले। पहिलो फरकको पहिलो पद भनेको चाहिँ के हुन्छ त थ्री ए प्लस बी हुन्छ, त्यो भनेको इक्वल इलेभेन भयो। यो हो सबभन्दा पहिलो फरकको पहिलो अनुक्रम भनेको होइन। मैले बी भनेको कसरी, ए भनेको कसरी निकालेको छु, त्यस्तै बी भनेको भ्यालु 1 निकालेको छु, त्यस्तै अनुक्रमको पहिलो पद भनेर सी इक्वल टु 7 निकालेको छु। अनि टिएन भनेको लास्टमा मैले n 4 n square plus 1 n भनेको एन नै भइहाल्यो, अनि पछाडि प्लस 7 एन्सर निकालेको छु है त। अर्को हाम्रो एफ नम्बरमा हेर्दा क्वेसन दिएको छ त अहिले भर्खर गरेको जस्तै किसिमको छ होइन हामीले गरेको। सो तपाईँले हामीले के निकाल्ने त डी निकाल्ने, डी भनेको T2 minus T1 भयो। अन्त पछाडि टिएन निकाल्यो साधारण पद, अन्त पछाडि ए भनेको सबभन्दा पहिलो पद हो, पहिलो पद ल राख त्यहाँ। अन्त पछाडि डी भनेको डिफ्रेन्स हो, डिफ्रेन्स हामीले निकालिसकेपछि थाहा भइहाल्छ। अनि त्यो गुणन गरेर टिएन पत्ता लगाऊ। अनि टिएनको ठाउँमा चाहिँ यो अब जस्तै 1 2 3 4 5 राख होइन, पछाडि एनको ठाउँमा 1 2 3 4 5 राख्दै जाऊ अनि एन्सर मिलिहाल्छ है त। त्यसरी गर्ने हो यो एफ नम्बरको नि। यहाँ मैले TN equal to 3 n minus 2 2 n plus 1 निकालेको छु होइन। अन्त पछाडि यहाँ हामीले यस्तो हेर्दाखेरि पनि के हुन्छ त भन्दा 3 into 1 minus 2 2 plus 2 into 1 plus 2 भनेको त 3 1 3 अनि माइनस 2 गर्दाखेरि 1 हुन्छ। त्यस्तै 2 1 2 प्लस 1 गर्दा पनि 3 हुन्छ। यो सेम टु सेम भइरहेको छ, त्यस्तो केही बिग्रिने भएको छैन, बिग्रिएको छैन हामीलाई। यहाँ यसो हेर्दा तिमीलाई जस्तो लाग्ला तर पनि बिग्रिएको केही पनि छैन। यो गुणन गरेर हेर्न सक्छ तिमीहरूले। एफ नम्बर भएको छ। त्यसरी जी नम्बर त्यसरी गर्ने हो। सबभन्दा पहिले हामीले डी निकाल्ने अनि त्यस्तो गर्दा मिलिहाल्छ होइन। त्यस्तै मैले यहाँ पनि त्यसरी गर्ने हो त। 3 इन्टु 1 माइनस 1 भनेको के हुन्छ 3 1 3 हो, त्यसै 1 घट्दाखेरि 2 हुने हो, 6 पर 1 जोड्दाखेरि 7 हुने हो है त। त्यस्तै यस्तै गर्ने हो। अनि त्यस्तै 3 इन्टु 2 माइनस 1 भयो, अनि पछाडि ए दोस्रो पद भएर 2 राख्ने, त्यस्तै तेर्सो पद भएर 3 राख्ने, चौथो पद भयो 4 राख्ने, तल पनि बढाउँदै बढाउँदै जाने है त। त्यसरी गर्ने हो। अनि टिएन भनेको एएन भनेको चाहिँ के हुन्छ त भन्दा यो एन्सर आउँछ है। अब 3 नम्बरमा हेर, दिएका चित्रात्मक अनुक्रमको साधारण पद पत्ता लगाउनुहोस् भनेको छ। साधारण पद पत्ता लगाउनु भनेको छ। ए नम्बरमा हेर त, यो हाम्रो ए हो होइन, सबभन्दा पहिलो पद ए हुन्छ। अन्त पछाडि मैले सबभन्दा पहिला लेखेको छु T1 भनेको ए भयो। सबभन्दा पहिला हामीले ए निकाल्नुपर्छ, यसरी टिएन भनेको निकाल्नुपर्छ। त्यो भनेको एउटा हामीलाई भ्यालु नआए पनि यस्तै एनको फर्ममा आउँछ होइन, त्यो एनको फर्ममा निकाल। अन्त पछाडि A T1 T2 T3 निकालिदेऊ, अनि 1 2 3 राख्ने हो एनको ठाउँमा, अनि यसरी निकाल, मिलिहाल्छ एन्सर है। यो पनि भइसकेको छ ए नम्बरको। त्यस्तै बी नम्बरमा मैले अर्को तरिकाबाट पनि गरेको छु, यो यही अर्को तरिकाबाट पनि गरेको छु होइन। यो चाहिँ हाम्रो पहिलो फरक दोस्रो फरक गरेको तरिकाले गरेको छु। तिमीलाई जे सजिलो लाग्छ त्यही गर्न सक्छौ। यो तपाईँको अलिक सानो रहेको छ, यही गर, एक्जाममा अलिक सजिलो हुन्छ होइन। अब यही पहिलो दोस्रो तेर्सो फरकबाट गर भनेर भनेको छ भने त गर्नु परिहाल्यो। बी नम्बरमा हेर, अब समाधान यहाँ भनेर लेखेको छु। बी नम्बर क्वेसन त्यहाँ थियो। T1 अब जस्तै साधारण पदै निकाल्ने छ भने त पहिला त भनेको 4 एन स्क्वायर आउने छ त्यहाँ होइन। अन्त पछाडि पहिलो पद T1 राख्ने अनि वानको ठाउँमा एनको ठाउँमा 1 स्क्वायर गर्ने, त्यसरी T2 राख्ने, T2 भनेको 2को ठाउँमा स्क्वायर गर्ने, त्यस्तै 3 भनेको एनको ठाउँमा 3 राख्ने, अनि त्यसको स्क्वायर गर्दै गर्दै जाने। अनि लास्टमा के आउँछ त भन्दा हाम्रो हेर त यो भनेको 1 2 3 4 5 6 भयो, त्यो भनेको एनौ पद भयो। त्यस्तै अब 4 भयो, यो 4 4 हुँदै गइरहेको छ। अन्त पछाडि 6देखिबाट घट्दै घट्दै टर्म गइरहेको छ, त्यस कारण यो एन स्क्वायर राख्ने है त। स्क्वायर स्क्वायर भइरहेको छ, त्यस कारण स्क्वायर राखेँ है त मैले। तिमीहरूले टिएन निकालेर गर्न पनि सक्छौ है। अब सी नम्बरमा मैले हेर यस्तो क्वेसन दिएको छ, अनि यसमा चाहिँ ए सबभन्दा पहिले 1 दिएको छ, पहिलो पद 1 भइहाल्यो, दोस्रो पद 3 छ होइन, अन्त फेरि दोस्रो पद 3, त्यस्तै बढ्दै बढ्दै गएको छ। अन्त फेरि पहिलो पद हाम्रो T1 भनेको 1 भइहालेको छ, एन भनेको छ। दोस्रो पद हाम्रो के भयो त भन्दा अब हामीले टिएन निकालेर गरेका छौँ होइन। टिएन भनेको A plus N minus 1 into D गरेर चाहिँ डी डिफ्रेन्स निकालेर ए भनेको पहिलो पद भयो, त्यसरी गरेका छौँ। तिमीले पनि बुझ्यौ होला। सी नम्बरको पनि भएको छ होइन। यहाँ मैले लास्टमा एनौ पद भनेको टिएन इक्वल टु यसरी गरेको छु। एन्सर लास्टमा के आयो त 1 plus 2 plus 3 plus 4 hundred plus N minus 1 plus N चाहिँ कसरी आयो त भन्दा हाम्रो टिएन हो है त। यो चाहिँ लास्ट अर्को तरिका पनि गरिदिएको छु अहिले भर्खर गरेको जस्तो तरिकाले, किनभने यो चाहिँ मैले यो तिमीहरूलाई यतापट्टिको अलिक तरिका अलिकति गाह्रो लाग्न सक्छ, त्यस कारण मैले यो अहिले भर्खर हामीले भिडियोमा भनिरहेको तरिकाले गरेको छु। मैले यो पनि त्यसरी गर, सजिलो कुन लाग्छ त्यही गर्न सक्छौ। डी नम्बरको पनि त्यस्तै रहेको छ। यो चाहिँ अर्को तरिका भयो होइन। भन्दा पनि लास्टमा चाहिँ हाम्रो यो कसरी भयो त भन्दा T1 भनेको सबभन्दा पहिला दुईवटा दिएको छ होइन। अनि हामीले सबभन्दा पहिला यो के गरौँ भन्दा मैले अगाडि भनेको जस्तै टिएन निकाल्ने, साधारण पद निकाल्ने, अन्त पछाडि डी डिफ्रेन्स गर्ने, योबाट यो घटाएर डिफ्रेन्स लेख्ने, यही भनेको यो दुईवटा पद भयो, त्यो गरेर गर है त। तिमीहरूले गर्न सकिहाल्छौ। एन पद भनेको यो भयो, टिएन भनेको चाहिँ मैले यो ऐन फरक गरेर साधारण पद निकालेर पनि गर्न सक्छौ अनि यहाँबाट पनि गर्न सक्छौ है त। डी नम्बर पनि भइसकेको छ। यसरी चाहिँ मैले त्यो डी नम्बर गरेर अभ्यास 1.3.2 को चाहिँ अनुक्रम श्रेणी भन्ने एक्सर्साइजको चाहिँ 1.3.2 सोल्युसन गरेर सकाइसकेका छौँ। हामी अर्को भिडियोमा चाहिँ अब अभ्यास 1.3.3 चाहिँ सोल्युसन गरेर हाल्नेछौँ। तिमीहरूले च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न सक्छौ। आजको लागि चाहिँ यति नै भयो होइन। अब हामी अर्को भिडियोमा भेटौँला अभ्यास 1.3.3 गरेर। भिडियो लास्टमा सबैजनालाई धन्यवाद।